ए हातले काट्ने नि फेरि मैले विचार, ए हातले काट्ने फेरि मैले विचार गर्दाखेरि मोबाइलै अब फुटाइदिइहाल्यो साला बोकाले, अब खत्तम भयो यार। छ्या। अहिले सुख पाउने होला यो गोठाले जीवनमा। गाड्दा गाड्दै एक्लो भइयो काजी, आउन काजी, काजी।
अहिले
ल के भयो रे, हात काट्यो रे?
हिजो काटेको ठाउँमा घोचा लाग्यो।
नमस्ते साथीहरू होइन, आज पनि हिजोको जस्तै मौसम, हिजो जस्तै दिन, पानी परेको परै, कुहिरो मण्डल छ है ब्याक साइड है। तपाईँहरूतिर कस्तो भइरह? र आज पनि ठ्याक्कै म मुख धुन लगाइरहेको छु कि। नयाँ हुनुहुन्छ भने भिजिट गर्नुभयो भने लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। म चाहिँ सिरानचोक गोर्खाबाट गाउँले बाबु। यो चाहिँ होइन एकदम बिहानकै भ्यू है। अन्त के भयो त फेरि अहिले चाहिँ के गरेर बस्यो तेरो? अब के गर्ने त पठाउने बाउलाई? को साथको चाहिँ पढे? बच्चा बेला थियो र तपाईँ त अब त उमेर पुगिसक्यो नि। ओहो ती कि सुई। अब आमा भन्छ यस्तो राम्रो बाटोमा हिँड, दाइहरू भन्छ राम्रो बाटोमा हिँड। हेर जिन्दगी हेर मेरो दिनै यस्तो घुरमैलो छ। अब म राम्रो बाटो हिँड्छु भनेर भन्छ, अन्धकार छ, लाइट बालेर हिँड्नुपर्छ भने जस्तो लाइट छैन मसँग अब। ए भगवान्, यो हेर्नुहोस् है, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। खानु पाएन रहेछ यार, खाला पड्केला रे यार। सक्छ सक्छ सक्छ? मलाई रुवाएर हाँस्छ? हाँ के ल्यायो त खोइ? के हो त? बम बोकेर ल्याइ के हो? बम बोकेर ल्याइ के हो?
गोटाचारी ल्याइदियो अनि करेला फर्सी।
कहाँबाट चोरेर ल्यायो त फेरि? कसो गरेर ल्यायो? इस्कुस ल्याइन?
इस्कुस फलेन नि, सबै त्यो फट्याङ्ग्राले खाइदियो।
ए फट्याङ्ग्राले इस्कुस खाइदियो?
हो त नि, फुल फुल जति सत्तै।
ए फुल फट्याङ्ग्राले इस्कुस खाइदियो अरे भने म त के खाएँ त, फुल अरे।
फलिन अस्ति नै फलेको।
के भनेर आज बिहान नै काम आज इस्कुस बोकेर घेर्नु बोकेर आउँछ यार। नक्कली हेर्दै हेर, यो बम के हो यस्तो ल्याइदिए, यस्तो ल्याइदिए। ल तरकारी
आलु मिसायो भने।
आलु मिसायो भने होइन यस्तै खाने हो।
100 रुपियाँ किलो आलु खाएर
फर्सी मन्टो अझै नि फल्दै रहेछ त है, यस्तो दामी फर्सी मन्टोले। मुठाको कति मुठाको?
100 चाहिँ ल्यायो फुपू, अहिले रोप्सी खाएर जाने यहाँबाट।
कति रे?
स्याट्ट अब गतेरी त गोड्यो गोड्यो।
गोडे होइन। यति घेरौँ ल, यति गरेर ल्याएर यति ल्याएर फेरि यिनले अब यहाँ 100 रुपियाँले भन्न सुरु गर्छ।
त्यो चाहिँ हिसाब खालि
प्याट के प्याट पिटेर रोएर पठाइदिन्छु अहिले। अनि
आहा साह्रै जानु मेला फेरि।
कसको मेला आज?
कोइराले पनि छ, महमली छ।
मुसे सर हाम्रो गाउँको एकदम जल्दो बल्दो, जति खाए पनि नलाग्ने केटा। फेरि गर्नु त, फेरि गर्नु एकचोटि। मुख त होइन क्या
होइन, बुढो भइगयो छ नि।
यो त बिहान बिहानै मुख नदेखिने नि।
होइन, बिर्सियो भने त्यहाँ राखेर छोडेको थियो कि।
कहिले राखेर साट्यो तेरो चप्पल? हान्दैन भयो एकचोटि, एकचोटि हान्दैन यसलाई।
साटे होइन, मैले त हराएर गएको।
यो
त्यो त साट्यो होला।
यो मुसेले चोरेर लग्यो।
साट्यो होला। हरायो एक जोड यस्तै।
त्यो त कोब्रे रहेछ।
यो अँ।
यो दिलले छेलेर भएन मलाई त।
के थाहा त, एउटै छ अब चप्पल।
एउटै छ त नि।
साटेर लग्यो, राम्रो पाएन रे मुसेन रे।
होइन।
त्यस चाहिँ होइन रे।
के भयो त? पऱ्यो रे त के डिस्टेन्स भएर तता खाएन, तता खाएन, तता नि म तता
जानु पर्यो।
होला नि त, यति भयो।
के छ र, सब पुग्छ
हुँदैन, दालै सकिसकेको छ क्या।
पसलमा त होला नि त।
होला नि त, भए त नोट भए त।
गजेरी गुड्यो
गोडेर भर्सकै नि सक्यो।
गुडाइन। हामी कोदो कहिले रोप्ने ल, लोडो कहिले पन्साउने छ
पछि अझ लुडी पन्चाएन।
खेत हाल्ने हो।
लुडो पन्छाउनुलाई।
अब त्यो लुडी पन्चाउनु भन्दा पनि, लुडी पन्चाउनु भन्दा पनि सुन सुन सुन्दैन त यार।
एकैचोटि लाने 9-10 जना रोपाइँ हालेर।
लुडी पन्चाउनु भन्दा पनि एक जर्किन मट्टी तेल किन्ने, छर्किने, आगो लगाइदिने, दानो नै।
बिहानै शोभा हुन्छ,
बिहानै छायामा जाँड छ, जाँड खानु पाएनहरू चाहिँ यता सर। भगवान् लुलु छान रे, आउँछ त लुलु छान
घरमा त राखेको राखेको त्यो
कहाँ हाम्रो त मैले हिजो ओडाल्दिएँ हो ढेँडो।
अलिक कलिलो कलिलो छ
त्यता पनि गोडा अरे भन्थ्यो।
बाउ
त्यहीँ हाले।
कडा सरहरू यार, रक्सी खाने जाँड खाने तर्खर भइरह।
यो हो भने यो च्यात्याएको फेरि यो
दिन त यस्तै भयो, एकदम बिजोग भयो है दिन त। ल है अब जानु पर्यो कामतिर।
आउने हो।
मुसेर जाने र घाँस काट्न जाउँ त, घाँस काट्न।
उतै
हँ कसले? मसँग कहाँ पैसा छ र?
ए
मलाई पैसा मागिरहेको क्या। अब म यस्तो च्यात्ते जाँगे लगाएर हिँड्ने मान्छे, अब मलाई पैसा मागेको यार।
जाउँ भने सरकार जाने बेला छ
यहाँ खोल्ती फर्केर नि यहाँ चाकमा दुलो परेर नि झरेर गइसक्यो, पैसा मागिरहन्छ।
एकछिन हुन्छ।
सेतै हुन नि यहाँ रहेछ यार। टोलीहरू त दामी घाँस पाएछ त। पिपल छायामा हेरे साले खाउँला झै। कहाँ काट्ने? फेदमा काट्ने नि यार। तर कुन हाँसीले ल के भयो रे, हात काट्यो रे? ए त ठुलो काट्यो हो?
होइन, हिजो काटेको ठाउँै काट्यो है।
है साले
हिजो काटेको ठाउँ
यता हेर त, वाह क्या एक्टिङ कर रहे है। देखा त पुरा।
होइन, हिजो काटेको ठाउँमा घुच।
हस्पिटल जाउँ, हस्पिटल जाउँ। बल्ल उग्रो यार हो पारिपट्टिदेखि है। पारिपट्टि काभ्रे गाउँ, त्यसपछि डाँडा गाउँ, त्यसपछि उतापट्टि डाँडा, त्यसपछि उतापट्टि डाँडा, त्यसपछि उतापट्टि डाँडा, डाँडा उता के हो के हो सम्मै छ। बल्ल हिजोको देखेको थिएन, यसो आज तल थापा गाउँ है थापा भन्ने, ए मर्दा रेडी छ र भन्ला नि, भन्छ नि फेरि मर्न चाहे मर्दार। बिस्तारै काट बिस्तारै, घाँस नि यत्रो काटिसकेको छ। अनि यसो पारी पन्छौँ कि भनेर आयो। ल के हो यस्तो, यो के हो यो? पुरै यस्तो टुप्पामा आएर बस्नुको कारण के थियो र तिमीहरू यस्तो दुःख के थियो र? तलै पनि त घाँस थियो है। यत्रो फेदबाट चढेर गएर यहाँ टुप्पा लुङ्गेर बस्नु के दसैँ दसैँ आयो, दसैँ आयो, दसैँ पिङ खेल्न आएको चाहिँ चोइ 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 हेरे हेरे भयो बाजा। अब तर यार यो चाहिँ यहाँ आएर एकैचोटि घुसमुटेर बस्नुको कारण के हो तपाईँले देखेन के हो यो के ल न यस्तो ब्लर आयो।
यहाँनिर झुन्डेर बसिरहेको कि अब के भनेर सम्झेर टक्क। ल ल यस्तै हो, अब भारी पुगेपछि जान्छु हामी घर। तू ही जाने न मेरा मैं हूँ इंतजार तेरा गोठालाको यस्तै छ जुनी घाँस दाउरा जहिले पनि नहुने वनपाखामा रुच्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। कस्तो गीत गायो गोरे काशी। हे काशी, तिमी कहाँ छौ काशी? म हेर, म हेर, हेर म घाँस काट्दा काट्दै एक्लो भइसक्यो काशी, आउन काशी, काशी काशी। ए अहिले काशी त मरिसक्यो नि है छाँगाबाट खसेर।
कुगासी।
आऊ गोरे गोरे काशी फिल्म हेर नि तैँले।
अँ।
घेरौँला र करेला के खानुपर्छ, हरियो फलफुल झ्याप्प लाएर बनाउने हो नि त, खाने हो नि त अनि होइन। सिरिप्प पारेर झिरिप्प पार्नु पऱ्यो, सबै चिज पुऱ्याउनु पर्छ, मिठो भइहाल्छ क्या। भन्दा पनि यो खाने मुख अनि त्यसपछि मिल्ने साथी अथवा जान एक दुईजना हुनैपर्छ क्या, नभए फेरि झ्याउ हुन्छ क्या। धेरैमा त अब भागै पुग्दैन हेरेर मिठो नभने त। थोरैमा त एक्लै ठाउँमा त यतिले अगाइहाल्छ, धेरैमा त भागै पाउँदैन अनि बर्बाद छ। त्यसैले धेरैलाई चाहिँ करेला खानुपर्छ। हाई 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 करेला चिप्ले भेडी। सत्य कुरा के हो भन्दाखेरि होइन साथीहरू, आजको एउटा यस्तो घटना कि होइन, अब त्यो घटना घट्दैछ क्या, त्यो मैले भविष्यवाणी गरिसकिसकेँ होइन। ल उग्ल्यो माथि, उग्ल्यो उग्ल्यो उग्ल्यो, अब उग्ल्यौ न, उग्ल्यो माथि उग्ल्यो हो। मैले त्यो भविष्यवाणी गरिसकेँ कि होइन, आज मैले यही हातले दिइरहेको छु यिनीहरूलाई खाना होइन, भोलि मैले यही हातले यिनीहरूको मैले मासु खाइरहेको हुन्छु कि। नरो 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 भने त्यही के गर्ने, खाऊ खाऊ तिमीहरू खाऊ, राम्रो गर। धेरै न अब एक महिना हो, तिमीहरूले खाने मान्छेहरू सबै हेरेर बसिरह, सबैले हेरिरह नि, यस्तो रहेछ यसलाई त यस्तै चपाउँछु भन्ने भइसक्यो हेर त। ल खाऊ खाऊ, हेर्नेले हेरिरहन्छ, तिमीहरू आफ्नो जिन्दगी छ, दुई दिनको जिन्दगीमा ठोकिहाल ठोकिहाल खाइहाल, नत्र भने त फेरि तिमीलाई खाना आउँदैछ, सबैजना हेरेर बसिरह होइन त। हेरै हेरेर ल भनेर त दामी बनाएर चाहिँ बोका यसपालि चाहिँ भनेर क्या। अब दसैँबाट एममै ल्याम ल्याम पारेर कति गाह्रो छ मान्छेलाई पार्नलाई। यतापट्टि आऊ छोरो, यता आऊ, आऊ यता भने मान, फेरि तिमीलाई यही हातले काट्ने नि, फेरि मैले यही हातले काट्ने फेरि म विचार गरेर फेरि आइ यता आऊ। चञ्चल मोबाइलै अब फुटाइदिइहाल्यो साला बोकाले, अब खत्तम भयो यार। छ्या, अब चाहिँ बाख्रा छोड्नु पर्ने हुन्छ। अलि हाल्नु त्यहाँ
लाउने भने 10-12।
चञ्चल यो बाख्रा बाख्रा मल हो क्या, अरू मल भए गोरुङ हुन्थ्यो, आराम हल्का हुन्छ क्या, धेरै छिटो बोकेँ। त पुरै छरेर भइसक्यो रहेछ। यही हाम्रो सागबारी, यहाँ बवाल बवाल साग हुन्छ कि, यदि अर्को अर्को साग हुन्छ क्या। हेर्नु मौसम अहिले कस्तो राम्रो हुन्थ्यो।
कहिले लाउने हो साग? भोलि लाउने साग? भरे?
ढेँडो है, ढेँडो बढाउनु, ढेँडो मकै भात यस्तो खानुपर्छ गाइज। ल खाना त खाइसकेछ आमाहरूले त होइन, यता भेनाले नि खाँदैछ, बाबा यहाँ खाँदैछ। ढेँडो नयाँ मकै भात हो नि त छ है।
कस्तो देखाए हिजो
ल म पनि खाना खाएँ, अब तपाईँहरूले पनि खानुभयो होला। अन्डा दाल होइन, अब अलि शरीरले अलि खान मिल्दैन त्यो अरू चिजहरू, पिरो अमिलोहरू त्यहाँ देखाउँथेँ। धेरै मिठो दाल अन्डा पनि। तपाईँहरूले के खानुभयो त? हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
के मैले
लाइक गरिदिनु, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनुहोस्, मनपर्ने साथीहरूलाई सेयर गरिदिनुहोस्। त्यही हो, अरू त त्यस्तै हो। स्वस्थ रहनु, मस्त रहनुहोस्। अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनु, मस्त रहनु, खुसी रहनु। जय नेपाल, बाई बाई।